Everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज चाहिँ एकदम ठिकठाक छु। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ कुमामोतोसम्मको छ। मैले तपाईँलाई पहिलाको भ्लगमा पनि भनेको थिएँ कि अब मेरो निहोङ्गो गएको सकेपछि सेनमोन गएको चाहिँ फुकुओकादेखि अलिकति टाढा कुमामोतो भन्ने ठाउँमा जाँदैछु भनेर चाहिँ भनेको थिएँ। आज चाहिँ फाइनल्ली म अनि मसँग सँगै बस्ने मेरो साथी अब तपाईँले पहिला पनि देखिसक्नु भएको छ, पछाडि टक्क लगाएर बसिरहेका छन् र अर्को साथी नै फेरि मसँग सँगसँगै पढ्ने साथी हो। साथी भने आज एउटै गाडीमा फाइनल हिँडेको छ र उहाँ चाहिँ हाम्रो टक्क फाइनली दाईले चाहिँ फुकुओका मात्र नभएर कुमामोतोदेखि कुनै जुनै पनि ठाउँमा तपाईँ अब समस्यामा हुनुहुन्छ अथवा तपाईँ बसाइ सर्दै हुनुहुन्छ अथवा तपाईँको धेरै सामान छ भनेपछि एकदम सुपथ मूल्यमा तपाईँले दाईभन्दा चाहिँ अरू मान्छेको सुपथ मूल्यमा तपाईँले पाउनुभयो भने मलाई कमेन्ट गर्नु होला क्या। फुकुओकामा चाहिँ दाईभन्दा चाहिँ अरू बेस्ट चाहिँ छैन जस्तो लाग्छ हामीलाई पनि। यो चाहिँ टक्क आफ्नै नेपालमा हिँडे जस्तो फिलिङ भइरहेको छ। अब बेला बेलामा चाहिँ नेपाली सङ पनि सुन्दै दाईहरूसँग मस्त आनन्दले, दाईहरू अब पहिले आएर धेरै एक्सपिरियन्स बटुल्नु भएको छ, त्यो एक्सपिरियन्सहरू लिँदै हामी चाहिँ कुमामोतोको यात्रामा अगाडि लागिरहेका छौँ।
भोलिदेखि चाहिँ हैन कुमामोतोको नयाँ नयाँ ठाउँहरू हामी देखाउनेछौँ हैन।
त्यही पक्कै पनि दाइ, अब कुमामोतोको
कुमामोतो क्यास्टलदेखि लिएर ग्रिनल्यान्ड, आसो हैन, एक्टिभ भोल्क्यानो अफ जापान।
हजुर
यो त काठको हो, यहाँ तल गिटीहरू बोकिरहेको हुन्छ गाडीले। नेपालमा नि हुन्छ नि त यस्तो कर्सर,
त्यही त।
हजुर हजुर।
ओहो,
पुरै यो डाँडै सबै खनिसक्यो।
पुरै डाँडा बनेर उ गरेको
ए फुटाएर बनाउने होला होइन?
यस्तो बच्चा बोकेर बसेको छ क्या, त्यो चाहिँ वर्ल्ड वारको बेलाको त्यो के भएर त्यो प्रतीक बनायो क्या। लास्ट ठुलो छ है त्यो अगाडिको चाहिँ कृष्ण मन्दिर जस्तो लाग्छ क्या त्यहाँ गयो भने।
है अँ दाइ। खै खतरा कति अर्को है।
उयो रातो घरमा म सामानहरू लिएर आउँछु कि, त्यो रातो घरमा स्टुडेन्ट टन्नै छ, कुरुमेको गएको होस्टेल हो क्या।
हजुर हजुर।
अनि त्यो घरको चाहिँ माथि 6th फ्लोरबाट खिच्न पर्छ, यस्तो बवाल आउँछ नि राति, झन् राति पुरै बत्ती दिएको हुन्छ, टाढाबाट हेर्न यस्तो मजा आउँछ।
टिकटकमा
जुसहरू अब सिगरेट खाँदैन, चुरोट चाहिँ खाइँदैन।
सिगरेटहरू।
साथीको फेरि पुरै चल्छ क्या फेरि त्यस्तो त्यस्तो।
अब रक्सी चाहिँ मैले भाइ यार दुईवटा शर्तमा छोडेको धेरै वर्ष भइसक्यो।
दाइको सर्ट सुनौँ न त, कस्तो सर्टमा सुन्दैछ।
छोड्ने भन्यो है, अब त्यत्तिकै के छोड्ने होइन र भाइ, शर्तमा छोड्नु पऱ्यो नि त रक्सी त।
एकदम दाइ। हजुर
अनि अब छोड्ने भने कसरी छोड्ने कसरी छोड्ने भयो, अब शर्त राख्नु पऱ्यो नि त केटाहरूलाई होइन। अनि दुईवटा शर्त भयो क्या, एक चाहिँ पानी परेको दिन खाने है, शर्त चाहिँ क्या, एक पानी परेको दिन खाने, अर्को 2 नम्बर शर्त चाहिँ पानी नपरेको दिन खाने होइन।
हजुर हजुर,
त्यस्तो अब अनि छोड्न त छोड्या हो नि त, एक पानी परेको दिन खाने, पानी नपरेको दिन त छोड्यो नि त होइन।
त्यो छोड्नु त छोडेकै हो। हजुर हजुर,
अर्को चाहिँ फेरि के गर्ने त, पानी नपरेको दिन खाने, पानी परेको दिनलाई चाहिँ छोड्ने।
फाइन नपरेको छोड्दै
त्यस्तो शर्तमा छोडियो यार भाइ, अब सकिएन यार।
ठिकै छ। साथीले पनि त्यस्तै हो कि अर्कै छ साथीको फेरि सर्ट?
त्यस्तै हो शर्त चाहिँ होइन। छोड्नु चाहिँ मैले छोड्या हो है,
तपाईँले चाहिँ एकदम छोड्नु छ।
मैले छोडिदिइसकेँ हो भाइ। अब
हामीले पनि दाइको सर्ट एकदम राम्रो त्यस्तै त्यस्तै गर्नु पर्ला जस्तो लाग्यो।
यो एरियामा चाहिँ नेपालको जस्तो यस्तो तरकारीहरू ट्याक्क बाटोमा सुन्तलाहरू झरेर किनेर खान मिल्यो है, ठ्याक्कै कट्यो यहाँनिर।
ठ्याक्कै है, ठ्याक्कै कट्यो।
एउटा चाहिँ यतातिर चाहिँ छैन, यता साइडमा छ जस्तो लाग्छ एउटा, पुरै रोडमा क्या पुरै सुन्तलाहरू यहाँ फलेको त्यो लोकल प्रोडक्टहरू चाहिँ बेच्न राखेको हुन्छ कि,
ल है साथी, म चाहिँ ट्याक्क बुटोलदेखि काठमाडौँ जाँदैछु भन्न त अलि मिलेन, ठ्याक्कै बाटो चाहिँ त्यस्तो त्यस्तै भएन। अब त बिच बाटो बाटोमा चाहिँ त्यो सुन्तलाहरू पनि राख्ने रहेछ, भर्खर एउटा गयो। अब चाहिँ राख्यो भने टक्क झरेर अन्त दाइ के भन्नुहुन्छ दाइले?
झरेर खाइदिनु पर्ने हो। ऊ यता कट्यो नि, तिमीले देखाउँदै देखाएनौ, ठुलो गोदामै कट्यो यता।
ओहो, ठुलो गोदामै कट्यो, गाडी अलि स्पिडै छ, त्यसो गर्दाखेरि चाहिँ
अब यहाँ अगाडि चाहिँ एउटा सुइकाको गोदाम आउँछ भाइ, अनि त्यो सुइकाको चाहिँ स्ट्याचु नै बनाइदिएको छ क्या त्यहाँनिर।
हजुर।
स्ट्याचु भने के भने यत्रो गोलो सुइका नै ठुलो छ, अलिकति अगाडि यो साइडमा छ, तिम्रै साइडमा छ अलिकति अगाडि।
सुइका चाहिँ धेरै फल्छ, धान पनि।
यस्तो यस्तो यसको यस्तो लोगै गराइदिएको छ क्या यहाँ, सजिलो होला, गर्मी भएको बेला पसेर मान्छेहरूले खानको लागि भनेर होला सायद।
होला होला, नेपालको कालीमाटी जस्तै हो क्या अरे त्यो चाहिँ, सुइका ल्याएर राख्ने ठाउँ ठुलो छ त्यहाँ सुइका है।
हुनसक्छ।
अब नेपालमा त सस्तो हुन्छ होइन, यहाँ त अब एक दाना खेल 4-5 हजार परिदिन्छ।
हजुर। अनि चाहिँ दाइ अब हामीलाई छोडेर यतैदेखि हिरोसीमा जाने कुरा गर्नु है।
आज हिरोसीमा, आज हिरोसीमा छ, अलि प्याक प्याक सेड्युल छ आज भोलिदेखि।
म पड्केको हिरोसीमा होइन, नागासाकी हो हिरो।
हिरोसीमामा चाहिँ 1945 को हाचिगाचुको 5 तारिक चाहिँ त्यहाँनिर बम पड्कायो अमेरिकाले।
हजुर।
अनि त्यो बम पड्काउँदा पनि अनि त्यो अमेरिकाले चाहिँ यसलाई जापानलाई चाहिँ आत्मसमर्पण गर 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 भनेको थियो नि त।
हजुर।
अनि उनीहरूलाई टाइम पनि दिएको थियो कि 5 तारिक त्यहाँ पड्काइसक्दा पनि यिनीहरूले चाहिँ 2-3 दिनसम्म पनि केही हेन्जी नदिएको भएर अनि त्यो चाहिँ दोस्रो विश्वयुद्धको इन्डिङ पनि भयो होइन।
हजुर।
हजुर
नागासाकीमा चाहिँ उनीहरूले चाहिँ खास ओकुरामा हान्ने आँटेको बम चाहिँ सायद के फ्युल कम भएर अथवा त्यो के भएर चाहिँ त्यो चाहिँ आधी बाटोमै हानेको क्या नागासाकीमा चाहिँ 1945को हाचिगाचु भन्ने के वर्ष अगस्त होला होइन, अगस्तको चाहिँ 8 तारिक कि 9 तारिक हो क्या, 8 कि 9 यार म कन्फ्युज भएँ, दुइटामा एउटा हो।
हजुर। हजुर।
त्यो चाहिँ ट्याक्क त्यहाँनिर 12 बजेर 2 मिनटमा क्या बम खसाल्यो त्यो नागासाकीमा। अनि त्यो ठ्याक्क त्यो चोक चोकमा त अब जापानमा त अहिले पनि घडीहरू हुन्छ नि त, एकी अगाडि छ नि त होइन, आगातातिर पनि एकी अगाडि घडीहरू हुन्छ नि त।
हजुर।
त्यति बेला त्यो आजभन्दा 70-72 वर्ष भयो नि त होइन, त्यति बेला पनि त्यहाँ रहेछ कि त्यो घडी चाहिँ ठ्याक्क त्यो बम पड्क्यो, चोकमा भएको घडी चाहिँ ठ्याक्कै 11 बजेर 2 मिनटमा अड्केको त्यत्तिकै छ क्या अहिले त्यो म्युजियममा अहिले पनि त्यही छ क्या।
हजुर।
अनि त्यो बम पड्क्यो, अनि त्यहाँ पछि चाहिँ अनि जापानले आत्मसमर्पण गरे हो नि त वर्ल्ड वारको, अनि त्यहीँ।
ल त हेर्नुहोस् है साथी, यो चाहिँ तोरामो भन्ने हो, रेल चाहिँ होइन तर रेल जस्तो सानो एकदम पुरानो के, पहिलेदेखि यस्तो चल्थ्यो के जापानमा पुरानो, अहिले चाहिँ रेलको निर्माण भयो नि त। फाइनल्ली चाहिँ हामी कुमामोतोमा आइसकेका छौँ। यो चाहिँ तपाईँलाई म कुमामोतोको सबै फुल स्क्रिनमा देखाइरहेको छु। म पहिला बसेको चाहिँ फुकुओका हो, अनि फुकुओका र कुमामोतोमा के फरक छ कस्तो होला, अब एकचोटि मात्रै आएको थिएँ गाडीमा, खासै चाहिँ मैले सबै अवलोकन गर्न पाएको थिएन। तर चाहिँ फाइनल्ली चाहिँ कुमामोतो पनि एकदम विकासित रहेछ, मलाई फुकुओका जस्तै जस्तै लाग्यो, सबै सेम लगभग। विकासमा चाहिँ एकदम राम्रो रहेछ, सहर पनि एकदम ठुलो रहेछ। अनि हामी चाहिँ यही लगभग सहरको हुन्छ नि त, यो बिचको भागमै हाम्रो गएको रहेछ, स्कुल रहेछ। त्यही भएर चाहिँ हामीलाई समस्या चाहिँ पर्दैन जस्तो लाग्यो। तपाईँलाई देख्न सक्नुहुन्छ यो कुमामोतोको मेन सहरै हो, हामी चाहिँ सहरमा छौँ। ल अब चाहिँ 1 मिनटमा चाहिँ हामी पढ्ने स्कुलको नजिक हामी बस्ने कोठामा पुग्नेछौँ। र अहिलेसम्म जतिले पनि यो भिडियो हेर्नुभयो सबै साथीलाई धन्यवाद दिँदै लाइक, सेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। र म चाहिँ अब चाहिँ कुमामोतोको नयाँ नयाँ भिडियोहरू राख्ने कोसिस गर्नेछु। यति दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु।